जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो यति बेला हामी अहिले प्रथम अर्जुनधारा वडा स्तरीय T20 क्रिकेट प्रतियोगिता 2081 लिएर उपस्थित भएका छौँ। तपाईँहरू यति बेला sportnepal.com को अफिसियल फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष प्रसारणमा जोडिराख्नु भएको छ र आजको खेल अर्जुनधारा वडा नम्बर 1 भर्सेस वडा नम्बर 2 को रहेको छ र केही बेर अगाडि टस जितेर ब्याटिङ रोजेको वडा नम्बर 1 ले यति बेला ब्याटिङ गरिरहेको छ र आजको यो खेल खेलाउनका लागि अम्पायरमा दिपु भुजेल र एलिस मण्डल हुनुहुन्छ। उहाँहरू राष्ट्रिय खेलाडी हुनुहुन्छ क्रिकेटका लागि र आजको यो खेल खेलाउनका लागि अम्पायरको भूमिकामा हुनुहुन्छ। र त्यसै गरी यति बेला वडा नम्बर 1 ले ब्याटिङ गरिरहेको छ भने वडा नम्बर 2 ले टस हारेर फिल्डिङ गरिरहेको छ, बलिङ गरिरहेको छ। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया भने दिँदै गर्नुहोला। र यति बेला बलिङमा वडा नम्बर 2, वडा नम्बर 2 का आशिष भुजेल यति बेला बलिङ गरिरहेका छन् र त्यसै गरी ब्याटिङमा वडा नम्बर 1 का सन्दीप बराल रहेका छन्। यहाँ आशिष भुजेल भर्सेस सन्दीप बराल रहेको छ। यहाँ राम्रो स्ट्रोक गरेका छन् त्यहाँनिर। र यति बेला हामी sportnepal.com को अफिसियल फेसबुक पेजबाट यहाँहरू माझ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सहकर्मी कवि गुरागाईसँगै म यहाँहरूकै आवाजको साथी प्रकाश बानिया उपस्थित भइरहेका छौँ र आजको यो खेल अवधिभर हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिएर साथ दिनेछौँ। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ र कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया भने दिन नभुल्नुहोला। आज कुन टिमको सपोर्टमा हुनुहुन्छ तपाईँहरू? र यति बेला हामीलाई झापाली सञ्चारकर्मी प्रेम आचार्य आदरणीय दाजुले हेरिरहनु भएको छ। हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ प्रत्यक्ष प्रसारणमा। त्यसै गरी इलामेली सञ्चारकर्मी रोशन काफ्लेले पनि हामीलाई हेरिरहनु भएको छ।
र यो ओभरको समाप्तिमा 2 रन लिन पुगिसक्यो।
हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई प्रतिक्रिया भने दिन नभुल्नुहोला। यो यति बेला तपाईँहरू हेरिरहनु भएको छ प्रथम अर्जुनधारा वडा स्तरीय T20 क्रिकेट प्रतियोगिता 2081 हो र आज वडा नम्बर 1 विरुद्ध वडा नम्बर 2 खेलिरहेको छ। यहाँ उत्कृष्ट बलिङ गरिरहेको छ वडा नम्बर 2 ले। यहाँ प्रेम दाई सुन्दर छ भन्दै हुनुहुन्छ, धन्यवाद यहाँको प्रतिक्रियाका लागि। ओहो, केही मिस हुन पुग्यो त्यहाँनिर, आउटको अपिल गरेका थिए खेलाडीहरूले, तर त्यहाँ अम्पायरले कुनै पनि प्रतिक्रिया भने दिएनन्। खेलाडीहरूको अपिल अपिलमै सीमित रहेको छ। र यति बेला दोस्रो ओभर चलिरहेको छ। दोस्रो ओभरमा बलिङतर्फ रहेका छन् मिलन गुरागाई। मिलन गुरागाई त्यहाँ आउटको अपिल, तर अम्पायरले कुनै पनि प्रतिक्रिया भने दिइरहेको छैनन्। यो अपिल सम्भवतः अपिलमै सीमित हुनेछ। आजका अम्पायरको भूमिकामा दिपु भुजेल र एलिस मण्डल हुनुहुन्छ। उहाँहरू राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ क्रिकेटको। उत्कृष्ट बलिङ, यहाँ ब्याट्सम्यानले बलको गति बुझ्न सकिरहेका छैनन्। यति बेला हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। राम्रो बलिङ प्रदर्शन गरिरहेको छ। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? त्यसै गरी रोशन काफ्ले छक्का भन्दै हुनुहुन्छ। तेजा आचार्य हामीलाई हेरिरहनु भएको छ। रोशन काफ्ले म इलामको जोगमाईबाट भन्दै हुनुहुन्छ। रोशन काफ्ले अडियो भिडियो गजब भन्दै हुनुहुन्छ अनि आवाजको बिग फ्यान म भन्दै हुनुहुन्छ।
रोशनजी इलामीले पत्रकार हुनुहुन्छ, खेलकुद पत्रकार हुनुहुन्छ। त्यसै गरी प्रेम आचार्य म साउदी अरबबाट भन्दै हुनुहुन्छ। त्यसै गरी अलिक जुम गर्नु पर्यो भन्दै हुनुहुन्छ प्रेम आचार्य आदरणीय दाजु झापाली सञ्चारकर्मी दिग्गज पत्रकार हुनुहुन्छ, हाम्रो मार्गदर्शक हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छौँ।
ओभरको समाप्ति भएको छ। स्कोर 2 ओभर क्षति, दोस्रो ओभरको समाप्ति।
र प्रेम आचार्य हामीलाई सात समुद्र पारीबाट हेरिरहनु भएको छ, साउदी अरबबाट हेरिरहनु भएको छ। यहाँको यात्रा सफलताको शुभकामना पनि दिन चाहन्छौँ हामीहरू। र दोस्रो ओभर समाप्ति भइसकेको छ र तेस्रो ओभर सुरु भएको छ। वडा नम्बर 2 यति बेला फिल्डिङ गरिरहेको छ, बलिङ गरिरहेको छ। ब्याट्समा सन्दीप बराल रहेका छन्। त्यहाँ चान्स हुन सक्थ्यो तर रन आउट र यहाँ आउट गर्न सफल भएको छ यति बेला वडा नम्बर 2। अलिक स्पिड कुद्नुपर्ने आवश्यकता देखिन्थ्यो त्यहाँनिर, तर केही ढिला भने पक्कै हुन पुगे र एउटा विकेटको क्षति गर्न पुगेको छ वडा नम्बर 1। यति बेला उत्कृष्ट फिल्डिङ गर्दै वडा नम्बर 2 ले रन आउट गर्न सफल भएको छ। त्यसै गरी हामीहरूलाई यो लाइभ प्रत्यक्ष प्रसारण सफल गर्नका लागि सहयोगी भूमिकामा धेरै सङ्घ संस्थाहरू रहेका छन्। त्यसै गरी इन्टरनेट पार्टनरमा फाइबर वर्ल्ड कम्युनिकेसन रहेको छ। यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामीलाई इन्टरनेट प्रवाह गरेर यो प्रत्यक्ष प्रसारण तपाईँहरू सामु ल्याउन सफल बनाएको छ। त्यसै गरी हस्पिटालिटी पार्टनर 32 व्यञ्जन खाजा घर एन्ड रेस्टुरेन्ट रहेको छ, जुन भिर्तामोडको शनिश्चरे रोड ट्याक्सी स्ट्यान्डको अपोजिट साइडमा रहेको छ। तपाईँहरू त्यहाँ गएर 32 व्यञ्जन परिकारको अनुभव लिन सक्नुहुन्छ। त्यसै गरी स्पोर्ट्स पार्टनरमा रहेको छ जोया, नेपालको sport clothing partner, clothing brand रहेको छ जोया। त्यसै गरी एजुकेसन पार्टनर रहेको छ फरवर्ड एजुकेसन। यहाँ कम्प्युटर कोर्स र विभिन्न कोर्सहरू गर्न सक्नुहुनेछ। विदेशका लागि पनि पढ्न जाने विद्यार्थीहरूका लागि पनि यो राम्रो गन्तव्य हुन सक्छ। र सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सबैभन्दा पहिला हामी अर्जुनधारा नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ। अर्जुनधारा खेलकुद विकास समिति, जसले यो वडा नगरपालिकाभित्र रहेका खेलाडीहरूलाई हौसला प्रदान गर्नका लागि, खेलाडी उत्पादन गर्नका लागि यहाँ T20 क्रिकेटको कार्यक्रम प्रतियोगिताको यो आयोजना गरेको छ। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस संस्थाका खेलकुद विकास समितिका अध्यक्ष सुरेन धिमाल लगायत सम्पूर्ण आयोजक टिमलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यहाँ बलिङमा वडा नम्बर 2 उत्कृष्ट बलिङ प्रदर्शन गरिरहेको छ यति बेला वडा नम्बर 2 ले। र वडा नम्बरको 2 को तर्फबाट बलिङमा छन् खगेन्द्र तामाङ, उत्कृष्ट बलिङ गरिरहेका छन्। ब्याट्सम्यानलाई कुनै मौका दिइरहेका छैनन् यहाँ। यहाँ वाइटको सङ्केत अम्पायरबाट, केही संयमित भएर बलिङ गर्नुपर्ने अवस्था देख्न सक्छौँ हामी यहाँ। यहाँ बलरले एउटा वाइट हानेमा अपोनेन्ट टिमलाई एक रनको बेनिफिट हुनेछ। यहाँ ब्याट्सम्यानले शानदार स्ट्रोक खेलेका छन्
3 ओभरको समाप्तिमा 3 रन 1 विकेटको क्षतिमा।
र यति बेला 3 ओभरको समाप्ति भइसकेको छ। 3 ओभरको समाप्तिमा एक विकेटको क्षतिमा 3 रन जोड्न सकेको छ। यो रन रेट हेर्ने हो भने उत्कृष्ट बलिङ भएको हामी महसुस गर्न सक्छौँ वडा नम्बर 2 को तर्फबाट। यहाँनिर वडा नम्बर 1 ले अलिकति ब्याटमा काम गर्नुपर्ने हुन्छ, ब्याट्सम्यान चल्न सकिरहेका छैनन्। 3 ओभरमा 3 रन एकदमै कम्ती हो, कमजोर प्रतिफल हो यो। उत्कृष्ट प्रहार यहाँ, तर दुर्भाग्य यहाँ एउटा जीवन दान पाएको छ। उत्कृष्ट प्रहार त गरेका थिए तर त्यति नै उत्कृष्ट अवसर पनि थियो त्यहाँ क्याच आउट गर्नका लागि, तर त्यहाँ फिल्डर चुकेका छन्, फिल्डिङ गर्ने त्यहाँ खेलाडी चुकेका छन्, क्याच गर्नबाट चुकेका छन्। त्यसै गरी यहाँ वार्ड नम्बर 1 एक विकेट क्षति हुनबाट बाँचेको छ। यहाँ बलिङ गर्दै वडा नम्बर 2 उत्कृष्ट स्ट्रोक गरेका छन् त्यहाँनिर। यो पावर प्ले भइरहेको छ। पावर प्लेको फाइदा उठाउँदै त्यहाँ ब्याट्सम्यान एक रन जोड्न सफल। र यो पावर प्ले हो, यो खेलको पहिलो 6 ओभर पावर प्ले हुन्छ, जसमा पहिलो सर्कल भन्दा बाहिर दुईजना मात्रै फिल्डर जान पाउँछ, त्यही स्ट्राटेजीमा खेल्नुपर्ने हुन्छ। यहाँ वडा नम्बर 1 ले पावर प्लेको फाइदा भने त्यति गजबले उठाउन पाइरहेको छैन। यहाँ वडा नम्बर 2 नै हाबी भएको देख्न सक्छौँ। एकदमै राम्रो उत्कृष्ट बलिङ प्रदर्शन गरिरहेको छ। यो बल एकदमै खतरनाक थियो, ब्याट्सम्यानलाई झुक्न बाध्य बनायो त्यति बेला। ओहो, उत्कृष्ट क्याच, विकेट मिल्ने राम्रो मौका थियो तर फिल्डरले त्यहाँ क्याच छुटाएका छन्। उत्कृष्ट प्रयास भने तारिफ योग्य थियो, राम्रो प्रयास थियो, तर त्यहाँनिर एउटा मौका छुटाएका छन्। वडा नम्बर 2 ले राम्रै प्रदर्शन गरिरहेको छ यति बेला मैदानमा। वडा नम्बर 1 ले त्यति मजाले यो पावर प्लेको फाइदा पनि उठाउन सकिरहेको छैन, हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
चौथो ओभरको समाप्तिमा 6 रन 1 विकेटको क्षति।
र चौथो ओभर समाप्त भइसकेको छ। चौथो ओभरमा आइपुग्दा 6 रन जोड्दै एक विकेटको क्षति बनाएको छ यहाँ वडा नम्बर 1 ले। यो रन रेट हेर्ने हो भने एकदमै नाजुक अवस्था भनेर हामी भन्न सक्छौँ। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया पनि दिँदै गर्नुहोला। स्पोर्ट नेपालको यो पेजलाई पनि लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला, फलो गरिराख्नु होला स्पोर्ट नेपाल। जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ देशका विभिन्न ठाउँमा, अझ भनौँ पूर्वी भूभागमा विभिन्न फुटबल, ब्याडमिन्टन, क्रिकेट लगायतका विभिन्न खेलहरूको प्रत्यक्ष प्रसारण गर्ने गर्दछ स्पोर्ट नेपालले। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नभुल्नुहोला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई र आज कुनको सपोर्टमा हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ। यति बेला वडा नम्बर 1 भर्सेस वडा नम्बर 2 चलिरहेको छ। ओहो, उत्कृष्ट प्रयास त्यहाँ, उत्कृष्ट प्रयास गरेका थिए, क्याचिङको प्रशंसा गर्न योग्य प्रयास थियो त्यहाँ, तर दुर्भाग्य बललाई भने कन्ट्रोलमा लिन सकेनन् त्यहाँ। र यो पाँचौँ ओभर चलिरहेको छ र यो राम्रो अवसर हुन सक्छ आउट गर्नका लागि। त्यहाँ अपिल भने खेलाडीहरूको अपिल भने गरेका थिए, तर त्यहाँ अम्पायरले कुनै पनि प्रतिक्रिया नदिँदाखेरि यो अपिलमै सीमित रहेको छ। त्यहाँ आउट भने थिएनन् खेलाडी।
यहाँ बलरहरू उत्कृष्ट लयमा देख्न सक्छौँ हामी। यहाँ ब्याट्सम्यानहरूले कुनै रन बनाउन सकिरहेका छैनन् र उत्कृष्ट प्रहार र क्याच आउट। उत्कृष्ट प्रहार भने गरेका थिए त्यहाँ, तर बाउन्ड्री कट्न नपाउँदै, फर्स्ट लेन कट्न नपाउँदै त्यहाँ वडा नम्बर 2 का आशिष भुजेलले उत्कृष्ट क्याच गर्दै विकेट लिएका छन्। यहाँ वडा नम्बर 2 का बलरहरू उत्कृष्ट लयमा छन्। अपोनेन्ट टिमले कुनै रन बनाउन सकिरहेको छैन। यहाँ पावर प्लेको त्यति फाइदा भने उठाउन सकिरहेको छैन वडा नम्बर 1 ले। र उत्कृष्ट क्याच उठेको छ त्यहाँनिर, तर यहाँ चुकेका छन् क्याच गर्नबाट। रन आउट र फेरि पनि अर्को विकेटको क्षति बेहोर्नु परेको छ वडा नम्बर 1 ले। त्यहाँ रन जोड्ने क्रममा विकेट गुमाउन पुग्यो, पेभलियनमा फर्किएका छन्। त्यहाँ उत्कृष्ट रन त बनाउन चाहन्थे, त्यहाँ अनिल बराइली थिए, अनुग्रह लम्साल थिए त्यहाँ जर्सी नम्बर 7 का खेलाडी। उनी रन आउट हुन पुगे रन लिने क्रममा। यहाँ उत्कृष्ट फिल्डिङ गरिरहेको छ वडा नम्बर 1 ले।
पाँचौँ ओभरको समाप्तिमा 8 रन 3 विकेट।
यहाँ 5 ओभरको समाप्ति भइसकेको छ। यहाँ भने अनुरूपको रन भने बनाउन सकिरहेको छैन वडा नम्बर 1 ले। उत्कृष्ट प्लेसिङ हेरेका थिए तर त्यहाँ कुनै पनि मौका दिएनन् फिल्डरले। वडा नम्बर 2 का तर्फबाट फिल्डर थिए त्यहाँ केवल श्रेष्ठ। केवल श्रेष्ठले त्यहाँ कुनै पनि चान्स दिएनन् रन लिनका लागि, रन बनाउनका लागि। उत्कृष्ट प्लेसिङ, तर पनि यहाँ एक रन मात्र लिन सक्थे, तर त्यहाँनिर फिल्डरले थोरै मिस्टेक गर्न पुगे, त्यहाँ गल्ती गर्न पुगे नरेन्द्र मगरले त्यहाँ, र एक रनको क्षति बेहोर्नु पुग्यो वडा नम्बर 2। र त्यसको मौकाको फाइदा उठाउँदै, नरेन्द्र मगरको मौका गल्तीको फाइदा उठाउँदै त्यहाँ एक रन प्लस गर्न सफल भएको छ वडा नम्बर 1। फेरि पनि सेम प्लेसमा फेरि पनि नरेन्द्र मगर त्यहाँ एक रनका लागि थियो यो। र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला। झापाको गर्मी, चर्को घामका बावजुद पनि खेलाडीहरू यति बेला मैदानमा छन्। उत्कृष्ट टच त्यहाँ ब्याट्सम्यानको, तर एक रन मात्र बनाउन सफल। उत्कृष्ट टच थियो त्यहाँ। झापाको यो चर्को घाम गर्मीका बावजुद पनि खेलाडीहरू यति बेला मैदानमा देख्न सक्छौँ हामी। आफ्नो वडाका लागि खेलिरहेका छन् यति बेला खेलाडीहरू। र यहाँबाट छानिएका खेलाडीहरू नगरका तर्फबाट खेल्नेछन् नगर स्तरीय खेलहरूमा। र उत्कृष्ट टच त्यहाँ चौका हुनबाट बचाएका छन्, त्यहाँ एक रन मात्रै लिएका छन्, त्यहाँ 3 रनको बचाउ गरेका छन्। यसलाई यसरी हेर्ने हो भने
छैटौँ ओभरको समाप्तिमा 13 रन 3 विकेटको क्षति।
यहाँ 6 ओभर कम्प्लिट भइसकेको छ। 6 ओभरमा आइपुग्दा 13 रन बनाइसकेको छ र यो रनको अवस्था हेर्ने हो भने निकै कमजोर हो खेल। यहाँ एक रन जोड्न सफल भएको छ वडा नम्बर 1 र फेरि पनि अर्को विकेट गिरेको छ। उत्कृष्ट क्याच आउट। त्यहाँ नरेन्द्र तामाङले उत्कृष्ट खेल प्रदर्शन गर्दै क्याच गरेका छन् र एउटा विकेटको क्षति दिलाएका छन् वडा नम्बर 1 का लागि। यहाँ हामीलाई आयुष निरोलाले पनि हेरिरहनु भएको छ, हाम्रो सहकर्मी साथी, झापाली पत्रकार, खेलकुद पत्रकार, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ प्रत्यक्ष प्रसारणमा। उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। यति बेला प्रथम अर्जुनधारा वडा स्तरीय T20 क्रीकेट प्रतियोगिता भइरहेको छ र यो क्वार्टर फाइनल खेल हो। वडा नम्बर 1 भर्सेस वडा नम्बर 2 को भइरहेको छ र यति बेला बलिङ गरिरहेको छ वडा नम्बर 2, त्यसैगरी ब्याटिङमा रहेको छ वडा नम्बर 1 र यो पावर प्लेको अन्तिम ओभर हो। बलिङमा उत्कृष्ट क्याच उठेको छ। छैटौँ ओभर होइन यो, सातो हो। र यहाँ बलिङ गर्दै स्ट्रोक, त्यहाँ कुनै पनि मौका दिइरहेका छैनन् बलरले ब्याट्सम्यानलाई।
सातौँ ओभरको समाप्तिमा 15 रन 4 विकेटको क्षति।
र यति बेला 7 ओभर सकिसकेको छ। 7 ओभरको समाप्तिमा 4 विकेटको क्षतिमा 15 रन जोड्न सफल भएको छ 1 नम्बर वडाले। 7 ओभरमा 15 रन एकदमै कम्ती हो यो। यहाँ बलरले एकदमै टाइट लाइन खेलिरहेका छन्, ब्याट्सम्यानलाई यहाँ कुनै अवसर दिइरहेका छैनन्।
उत्कृष्ट बलिङ, ब्याट्सम्यानले अनुमानै गर्न सकेनन् त्यहाँ कहाँबाट बल आउँदैछ भन्ने कुराको अनुमान त्यहाँ लाउन सकिरहेका छैनन् ब्याट्सम्यानले सहजै रूपमा। एकदमै बलरहरूले राम्रो प्रदर्शन गरिरहेका छन्, राम्रो स्ट्रोक गरेका छन्। यहाँ वडा नम्बर 2 का बलरहरू यति उत्कृष्ट लयमा छन् कि यहाँ रन बनाउन मुस्किल भइरहेको छ वडा नम्बर 1 का लागि। फुल टच, स्ट्याम्प आउट। यहाँ फेरि अर्को विकेटको क्षति बेहोरेको छ, स्टेममा लागेको छ, बोल्ड भएको छ, सिधै स्ट्याम्पमा लागेर उड्यो स्टम्प। यहाँ उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ वडा नम्बर 1। यहाँ खेलाडीहरू वडा नम्बर 1 का खेलाडीहरू पेभिलियनबाट जति छिटो मैदानमा आइरहेका छन् त्यति नै छिटो मैदानबाट पेभिलियनतर्फ फर्किरहेका छन्। आजको खेल एकदम उत्कृष्ट रमाइलो भइरहेको छ, अलि एकतर्फी जस्तो देखिन्छ खेल। वडा नम्बर 2 ले आफ्नो दबदबा कायम राखेको छ। यो सातौं ओभर चलिरहेको छ, 5 विकेटको क्षति बिहोरिसकेको छ यति बेला। राम्रो प्लेसिङ खेलेका थिए तर त्यहाँ एक रनभन्दा सम्भवतः बढी जोड्न सक्ने अवस्था छैन। यहाँ एक रन फेरि पनि जोड्न सफल भएको छ। यहाँकै फिल्डरहरूलाई सेटअप गर्दै वडा नम्बर 2। त्यहाँ आउटको अपिल, अम्पायर केही सोच्दै, तर त्यो अपिलमै सीमित भएको छ, कुनै पनि प्रतिक्रिया आएन त्यहाँ अम्पायरबाट।
आठौँ ओभरको समाप्तिमा 16 रन 5 विकेटको क्षतिमा।
र यति बेला 8 ओभर समाप्ति भइसकेको छ र 5 विकेटको क्षतिमा 16 रन मात्र बनाउन सकिरहेको छ यति बेला वडा नम्बर 1। यहाँ रन रेटकै हिसाब गर्ने हो भने दुईको रन रेट हेर्न सक्छौँ हामी। यहाँ एक ओभरमा 2 विकेटको 2 रनको रन रेट रहेको छ। यो रन रेट एकदमै थोरै हो, एकदमै कम्ती हो। यहाँ उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ वडा नम्बर 2 ले। यहाँ फेरि पनि आउटको अपिल, तर कुनै पनि प्रतिक्रिया भने थिएन त्यहाँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया भने दिँदै गर्नुहोला र कुन टिमको सपोर्टमा हुनुहुन्छ आज अर्जुनधारा वडा नम्बर 1 र वडा नम्बर 2। तपाईँहरू भर्खरै मात्र जोडिनु भएको छ भने यो हो प्रथम अर्जुनधारा वडा स्तरीय T20 क्रीकेट प्रतियोगिता 2081 र हामी यति बेला अर्जुनधारा नगरपालिकाको प्रस्तावित रङ्गशालामा छौँ। यो निर्माणाधीन रङ्गशाला छ। अर्जुनधारा नगरपालिकाले खेलकुद क्षेत्रमा निकै राम्रो कामहरू गरिरहेको छ। विभिन्न खेलकुद, फुटबल, क्रिकेट लगायत विभिन्न खेलहरूको आयोजना गरेर खेलकुदलाई एकदम खेलकुद क्षेत्रलाई चलायमान बनाइरहेको छ यति बेला अर्जुनधारा नगरपालिकाले। र हामी यो रङ्गशालाभित्र देख्न सक्छौँ क्रिकेटका लागि प्र्याक्टिस गर्नका लागि ग्राउन्ड पनि बनाइराखिएको छ फुटबलका लागि पनि। र उत्कृष्ट प्रहार थियो त्यहाँ र क्याच आउट, फेरि अर्को विकेट। मैले अघि पनि भनिरहेका थिएँ, जति छिटो खेलाडीहरू पेभिलियनबाट मैदान प्रवेश गरिरहेका छन् त्यति नै छिटो मैदानबाट पेभिलियन फर्किने क्रम पनि त्यति नै छिटो भइरहेको छ। आज वडा नम्बर 1 ले त्यति राम्रो ब्याट चलाउन सकिरहेको छैन भन्न सक्छौँ हामी। त्यसै गरी आयुष निरौला लौ गजब भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। र यति बेला हामी sportnepal.com को अफिसियल फेसबुक पेजबाट यहाँहरू माझ प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सहकर्मी कवि गुरागाईसँगै म प्रकाश बानिया आजको खेल अवधिभर यहाँहरूलाई हामी प्रत्यक्ष प्रसारणमा सहयोग गर्नेछौँ प्रत्यक्ष रूपमा देखाएर। ओहो, उत्कृष्ट प्रहार थियो तर त्यहाँ बलरले नै बल क्याच गरेका छन्।
मैले फेरि अतिथिको आसन गर्नलाई जोडेँ। 2 नम्बर वार्डको परिषद सदस्य आदरणीय दाई बलबहादुर मगरज्यूलाई आसन गर्न हार्दिक अनुरोध गर्दछु।
सोह्र 9 ओभर होइन नवौँ। र यति बेला
9 ओभरको समाप्तिमा 16 रन, 6 विकेटको क्षति।
9 ओभर समाप्ति भइसकेको छ। 9 ओभरमा आइपुग्दाखेरि 16 रनमा समेटिँदै 6 विकेटको क्षति बेहोरेको छ वडा नम्बर 1 ले। यति बेला यो ओभरमा कुनै पनि रन जोड्न सफल भएन। 9 ओभरसम्म आइपुग्दा 16 रनमा समेटिएको छ। यहाँ केही मिस्टेक हुन्थ्यो त स्ट्याम्पमा लाग्ने अवस्था हुन्थ्यो। बलर्सले यति राम्रो बल गरिरहेको छ कि त्यहाँ ब्याट्सम्यानले कुनै पनि अनुमान लाउन सकिरहेको छैन, कुनै पनि भियो पाइरहेको छैन त्यहाँ बलको। त्यहाँ बल र ब्याटको कनेक्ट हुन सकिरहेको छैन र फेरि पनि उत्कृष्ट प्रहार थियो त्यहाँ, तर एक रन मात्र जोड्नेछ। एक रन जोड्न सफल भएको छ वडा नम्बर 1। जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। तपाईँहरू यति बेला हेरिरहनु भएको छ sportnepal.com को अफिसियल फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा। उत्कृष्ट प्रहार, तर यहाँ क्याच आउट, फेरि पनि क्याच आउट हुन पुगेको छ। 10औं ओभर हो यो। 10 ओभरमा आइपुग्दा 7 विकेटको क्षति बनाइसकेको छ। र हामी विभिन्न ठाउँहरूबाट sportnepal.com को तर्फबाट धेरै ठाउँहरूमा, अझ भनौँ नेपालको पूर्वी भूभागमा, पहाडी जिल्ला, तराई जिल्लाहरूमा हामी प्रत्यक्ष प्रसारण गर्ने गर्छौँ। विभिन्न क्षेत्रहरूमा फुटबलका प्रत्यक्ष प्रसारण गर्दै आएको यो हाम्रो पहिलो अनुभव हो क्रिकेटमा। क्रिकेटको प्रत्यक्ष प्रसारण हाम्रो टिमको तर्फबाट, टिम स्पोर्ट नेपालको तर्फबाट पहिलो अनुभव हो यो र पहिलो अनुभव रमाइलो भइरहेको छ। यहाँ केही ब्रेक लिइरहेका छन् खेलाडीहरूले र हाम्रो इन्टरनेट पार्टनर रहेको छ फाइबर नेट, फाइबर वर्ल्ड नेट रहेको छ भने त्यसै गरी हस्पिटालिटी पार्टनरमा 32 व्यञ्जन, बिर्तामोड शनिश्चर रोड स्थित रहेको 32 व्यञ्जनमा गएर तपाईँहरूले 32वटा व्यञ्जनको अनुभव लिन सक्नुहुनेछ। त्यसै गरी एजुकेसन पार्टनरमा फरवर्ड एजुकेसन रहेको छ। कम्प्युटर कोर्स, बीच कोर्स लगायत विभिन्न कोर्सहरू गर्दै आएको फरवर्ड एजुकेसनलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो सपोर्टिङ पार्टनरमा रहेको छ जोया।
नेपालको स्पोर्ट्स क्लोथिङ ब्रान्ड हो जोया। त्यहाँ गएर तपाईहरुले स्पोर्ट्सका विभिन्न सामानहरू, स्पोर्ट्स किटहरू, जर्सीहरू, विभिन्न स्पोर्ट्स सम्बन्धी सामानहरू तपाईहरुले किन्न सक्नुहुन्छ, खरिद गर्न सक्नुहुनेछ। जोया स्पोर्ट्स बिर्तामोड हिकोला रोड स्थित रहेको छ यसको आउटलेट। त्यहाँ गएर तपाईहरुले जोयाका विभिन्न सामानहरू किन्न सक्नुहुनेछ। जोया नेपालको एक उत्कृष्ट स्पोर्ट्स क्लोथिङ ब्रान्ड हो। त्यसैगरी रकेटको स्पिडमा यहाँहरू इन्टरनेट चलाउन सक्नुहुन्छ फाइबर वर्ल्ड जडान गरी, एकदमै उत्कृष्ट रहेको छ। हामी धन्यवाद दिन चाहन्छौँ हामीहरूलाई यो प्रत्यक्ष प्रसारण गर्नका लागि सहयोगी भूमिकामा रहनुहुने तमाम ब्रान्डहरू। हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ अर्जुनधारा नगरपालिकालाई, अर्जुनधारा नगरपालिका खेलकुद विकास समितिलाई र यो खेल सफल पार्नका लागि जोडिनुहुने प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण महानुभावहरू, खेलप्रेमी महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहाँ 10औं ओभर चलिरहेको छ। ओहो, त्यहाँनिर थोरै फिल्डिङ मिसफिल्ड गर्न पुगे त्यहाँ खेलाडी, एक रनको क्षति बिहोर्नु पुग्यो। त्यो गोल त्यहीँ रोकिन्थ्यो त सम्भवतः रन लिने कुनै पनि मौका रहने थिएन। यहाँ 10 ओभरको समाप्ति भइसकेको छ।
19 ओभरको समाप्तिमा 10 ओभर नोट गर्नु होला, 10 ओभरको समाप्तिमा 19 रन 7 विकेट।
यहाँ 10 ओभरको समाप्ति भइसकेको छ। 10 ओभरको समाप्तिमा 7 विकेटको क्षति बिहोर्दै 19 रन जोडेको छ वडा नम्बर 1 ले। ओहो, उत्कृष्ट बलिङ त्यहाँ बोल्ड भएको छ। 11 ओभरको सुरुवातीमै एक विकेट टलेको छ। यति बेला 8 विकेटको क्षति बिहोर्न पुगेको छ। यहाँ वडा नम्बर 2 ले उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ बलिङ मार्फत। वडा नम्बर 1 लाई कुनै पनि मौका दिइरहेको छैन बाउन्ड्री हान्ने। आजको यो इनिङ बलले बाउन्ड्री नदेखि सकिन्छ होला। 11 ओभर चलिरहेको छ यति बेला। 11 ओभरको सुरुवातीमा एउटा विकेट डलेको छ यहाँ वडा नम्बर 1 का लागि। र फेरि पनि बलर अगाडि बढ्दै यहाँ स्ट्रक गरेका छन्, रनको कुनै पनि अवसर थिएन। फेरि पनि उत्कृष्ट बलिङ, त्यहाँ ब्याट्सम्यानलाई कुनै अवसर छैन। यहाँ एकपछि अर्को गर्दै बल डट भइरहेको छ, 0 रनमा खेलिरहेका छन्। उत्कृष्ट बल थ्रो गरिरहेका छन्, बल फालिरहेका छन् वडा नम्बर 2 का खेलाडी। फेरि पनि बल र त्यहाँ उत्कृष्ट फिल्डिङ गरेका छन् नरेन्द्र मगरले।
यो आजको यो इनिङमा बलले बाउन्ड्री देख्न नपाई सकिन्छ जस्तो छ। उत्कृष्ट प्रहार त गरेका थिए त त्यहाँ एक रन मात्र बनाउन सफल भए। त्यहाँ वडा नम्बर 2 ले फिल्डिङमा पनि राम्रो प्रदर्शन गरिरहेको छ, बलिङमा पनि त्यस्तै राम्रो प्रदर्शन गरिरहेको छ। यति 11औं ओभर समाप्ति भइसकेको छ।
11 ओभरको समाप्तिमा 20 रन 8 विकेटको क्षति।
यहाँ 11 ओभर समाप्तसँगै वडा नम्बर 2 वडा नम्बर 1 ले 8 विकेटको क्षतिमा 20 रन बनाउन सफल भएको छ। 20 रन मात्रै जोडेको छ 11 ओभरमा। यो 12औं ओभर चलिरहेको छ अहिले। र फेरि एक रन जोड्न सफल वडा नम्बर 1। राम्रो क्याच उठाएको छन् र क्याच आउट। फेरि अर्को विकेट गिरेको छ। 12औं ओभर, अघि 11औं ओभरको सुरुवातीमा एउटा विकेट ढलेको थियो भने अहिले 12औं ओभरको सुरुवातीमा एउटा विकेट गिरेको छ। अब यो अन्तिम विकेट हुनेछ वडा नम्बर 1 का लागि। वडा नम्बर 1 का लागि अन्तिम विकेट हो यो। यो साझेदारी कति बेरसम्म टिक्छ भन्ने कुराको अब एकछिनमा थाहा हुन्छ। 12औं ओभरको सुरुवातीमै एउटा विकेट ढलेको छ र यति बेला अन्तिम विकेटमा गुज्रिरहेको छ। 21 रन 22 रन बनाउन सफल भएको छ। वाइटको सङ्केत त्यहाँ अम्पायरबाट।
हेलो, हजुर, म त यहीँ म्याचमा।
यहाँ उत्कृष्ट टच गरेका थिए ब्याट्सम्यानले, तर एक रन मात्रै जोड्न सफल भए।
ए म्याचमा हो। ए हालेको छ त। खै हेर्नु त त्यो लाइभ। यही होइन फरवर्ड भन्ने? कस्तो छैन, हेर्नु न फेरि एकचोटि हेर्नु त, पुरानो हेर्नुभयो होला अनि।
र यति बेला हामीलाई धेरै सहयोगी संस्थाहरू रहनु भएको छ। त्यसै गरी फाइबर वर्ल्ड इन्टरनेट पार्टनर रहेको छ। त्यसै गरी 32 व्यञ्जन हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ, जुन संसरे रोडमा ट्याक्सी स्ट्यान्डको अपोजिट साइडमा रहेको छ। तपाईँहरू त्यहाँ गएर 32वटा व्यञ्जनको चाहिँ अनुभव लिन सक्नुहुन्छ। त्यसै गरी एजुकेसन पार्टनरमा रहेको छ फरवर्ड एजुकेसन, यहाँ computer course, बिड्स course, language कोर्सहरू लगायत विभिन्न कोर्सहरू हुने गर्दछ। तपाईँहरू त्यहाँ गएर पनि आफ्नो कुन कोर्स गर्ने हो त्यहाँ गएर आफ्नो फाइदा उठाउन सक्नुहुन्छ, बेनिफिट लिन सक्नुहुनेछ। त्यसै गरी हामीहरूलाई सहयोगी भूमिकामा रहेको छ Joya Nepal sporting cloth club clothing brand, नेपालको एकमात्र नेपालको उत्कृष्ट क्लोथिङ ब्रान्ड मध्येको एक हो जोया। फेरि पनि एक जोड एक रन त्यहाँ त्यहाँ आउटको अपिल त गरेका थिए तर त्यहाँ अपिल अपिलमै सीमित रहेको छ। ओहो, उत्कृष्ट बलिङ, बोल्ड स्ट्याम्पमा लागेको छ र यो विकेटसँगै यो इनिङ समाप्ति भएको छ।
अर्जुनधारा एकले सबै विकेट गुमाउँदै 12 ओभर 2 बलमा 25 रन बनाउन सफल भएको छ भने अबको 5 मिनटमा दोस्रो इनिङ सुरु हुनेछ।
र यहाँ वडा नम्बर 1 ले 12 ओभर 2 रन 12 ओभर 2 बल खेल्दै आफ्नो सम्पूर्ण विकेटहरू गुमाएको छ, 25 रन बनाएको छ। यहाँ वडा नम्बर 2 ले 26 को टार्गेट पाएको छ। यो खेल प्रतियोगिताको अहिलेसम्मको सबैभन्दा कम्ती योगफल हो, कम्ती टार्गेट हो। कति ओभरमा वडा नम्बर 2 ले यसलाई मिट गर्छ त्यो भने हेर्न बाँकी नै छ। हामी दोस्रो इनिङ लिएर फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। 5 मिनटको हामी ब्रेक लिनेछौँ। 5 मिनटको ब्रेकसँगै हामी फेरि उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। यति बेला प्रथम अर्जुनधारा वडा स्तरीय T20 क्रीकेट प्रतियोगिता जारी भइरहेको छ, जारी छ र यति बेला वडा नम्बर 1 भर्सेस वडा नम्बर 2 को चलिरहेको छ भने पहिलो इनिङ समाप्ति भइसकेको छ। पहिलो इनिङमा वडा नम्बर 1 ले ब्याटिङ गरेको छ। 12 ओभर 2 रन 2 बल खेल्दै 25 रनमै समेटिएको छ। वडा नम्बर 1 अल आउट भएको छ र अब यो दोस्रो इनिङ हेर्न बाँकी छ। दोस्रो इनिङमा वडा नम्बर 2 ले 25 रन कति ओभरमा मिट गर्छ त्यो भने हेर्न बाँकी नै छ। एकदमै रोमाञ्चक खेल भइरहेको छ। यहाँ 20 ओभरको खेलमा 12 ओभर मात्रै सदुपयोग गरेको छ वडा नम्बर 1 ले। अब वडा नम्बर 1 को बलिङ कस्तो छ त्यो भने हेर्न बाँकी नै छ। अर्को खुल्दुलीको विषय के छ भने 25 रन 26 रन बनाउनु पर्ने हुन्छ। यहाँनिर 26 रनको टार्गेट पाएको छ। यो 26 रन वडा नम्बर 2 ले कति ओभरमा भेटाउँछ भन्ने एउटा कौतूहलता पनि जागेको छ। वडा नम्बर 1 कै गतिमा जाने हो भने त यसले पनि लगभग 13 ओभर त बनाउँछ, 12-13 ओभरमा लान्छ। सम्भवतः वडा नम्बर 1 भन्दा राम्रो ब्याटिङ गर्नेछ, खेल प्रदर्शन गर्नेछ वडा नम्बर 2 ले। यहाँ दोस्रो इनिङ सुरु हुन गइरहेको छ। वडा नम्बर 2 ब्याटमा छ भने वडा नम्बर 1 यति बेला फिल्डिङमा बलिङ गरिरहेको छ। र आजको यो खेललाई सौहार्दपूर्ण वातावरणमा खेल्नका लागि अम्पायरहरूमा दिपु भुजेल र एलिस मण्डल हुनुहुन्छ। उहाँहरू राष्ट्रिय क्रिकेट खेलाडी पनि हुनुहुन्छ र आफ्नो स्थानीय स्तरमा भइरहेको T20 क्रिकेटको मा अम्पायरको भूमिकामा हुनुहुन्छ। हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो दोस्रो इनिङको पहिलो बल वडा नम्बर 1 को तर्फबाट र यहाँ बलिङ र ब्याट्सम्यान उत्कृष्ट छक्का चौका, त्यहाँ चौका फर्स्ट बलमै चौका बाउन्ड्री कटाइदिएको छ। पहिलो इनिङमा बलले बाउन्ड्री भने देख्न पाएको थिएन र दोस्रो इनिङको सुरुवाती बलमै बलले बाउन्ड्री क्रस गरेको छ। र फेरि अर्को उत्कृष्ट, फेरि चौका, 2 बल 8 रन, ब्याक टु ब्याक चौका प्रहार भइरहेको छ यहाँ वडा नम्बर 2 को तर्फबाट। यति बेला वडा नम्बर अर्जुनधारा वडा नम्बर 2 ले उत्कृष्ट प्रहार गरिरहेको छ। ब्याक टु ब्याक दुईटा चौका प्रहार गरेको छ। फेरि तेस्रो बल चौका हान्ने प्रयासमा यही रफ्तारमा जाने हो भने यहाँ 2 ओभर पनि नलाग्ने अवस्था देख्छौँ। 26 रन बनाउनका लागि स्ट्रोक गरेका छन्, त्यहाँ एक रन जोडेका छन्। वडा नम्बर 2 ले जस्तो फिल्डिङमा देखाएको थियो, जस्तो बलिङमा देखाएको थियो, त्यस्तै ब्याटिङमा पनि देखाइरहेको छ। फेरि अर्को प्रहार, त्यहाँ सम्भवतः चौका हुने छैन, रोक्नेछन्। त्यहाँ 3 रन बचाएका छन्। उत्कृष्ट फिल्डिङ र फेरि पनि 1 रनको साझेदारी।
र त्यसै गरी हामीहरूलाई झापाली सञ्चारकर्मी सहकर्मी साथी तिलक योन्जनले पनि हेर्दै हुनुहुन्छ। आजको लाइभ धेरै राम्रो छ सर भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जतिजना पनि हामीलाई प्रत्यक्ष रूपमा जोडिएर हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू। यति बेला स्पोर्ट नेपालको अफिसियल फेसबुक पेजबाट
पहिलो ओभरको समाप्तिमा 12 रन बिना कुनै क्षति।
पहिलो ओभर समाप्ति भइसकेको छ। एक ओभरमा 12 रन बनाएको छ यहाँ वडा नम्बर 2 ले र विकेटको क्षति भने भएको छैन। एउटा पाएको सुवर्ण अवसर गुमाएको छ त्यहाँनिर वडा नम्बर 1 ले। र यही रफ्तारमा जाने हो भने दुई ओभरमा लगभग पाएको टार्गेट मिट गर्नेछ, पाएको टार्गेट भेटाउनेछ वडा नम्बर 2 ले। उत्कृष्ट फेरि पनि प्रहार, सम्भवतः यो चौका हुनेछ र चौकाको इसारा अम्पायरबाट। 4 रन जोड्न सफल वडा नम्बर 2। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिँदै गर्नुहोला। फेरि पनि अर्को हो प्रहार, तर त्यहाँ फिल्डिङले राम्रो फिल्डिङ देखाएका छन्, ब्लक गरेका छन्, बललाई टाढा जानबाट रोकेका छन्। फेरि अर्को प्रहार, त्यहाँ क्याच हुन पुगेको छ, एउटा विकेटको क्षतिमा पुगेको छ वडा नम्बर 2 यति बेला। त्यही पनि वडा नम्बर 2 ले अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। उत्कृष्ट प्रहार गर्दै त्यहाँ वडा नम्बर 2 का खेलाडी पेभिलियनतर्फ फर्किएका छन् र यति बेला पेभिलियनबाट मैदान प्रवेश गरेका छन् मिलन लामिछाने, जुन टिम कप्तान रहेका छन्। मिलन लामिछाने टिम कप्तान दोस्रो ब्याट्सम्यानको स्थानमा आएका छन्। अब हेर्न बाँकी छ कप्तानको खेल कस्तो हुनेछ। मिलन लामिछाने र केवल श्रेष्ठको साझेदारी हो यो। यो पारी कति बेरसम्म ठिक छ त्यो भने हेर्न बाँकी नै छ। त्यहाँ एक रन जोड्नेछन् सम्भवतः र ब्याटिङमा केवल श्रेष्ठ त्यहाँ उत्कृष्ट प्रहार त गर्न चाहन्थे तर त्यहाँ अनुमान लाउन सकेनन्।
दोस्रो ओभरको समाप्तिमा 18 रन 1 विकेटको क्षति।
यहाँ दुई ओभर समाप्त भइसकेको छ। दुई ओभर सकिँदा एउटा विकेटको क्षतिमा 18 रन जोडेको छ। अब मात्र 8 रनको आवश्यकता छ। यहाँ दुईटा चौका हानेमा पाएको टार्गेट मिट गर्नेछ वडा नम्बर 2 ले। दुई ओभरमा 18 रन। त्यहाँ उत्कृष्ट ब्लक गरेका छन् बल, त्यहाँ फिल्डिङले अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ। तथापि हामी यो सहजै अनुमान लाउन सक्छौँ वडा नम्बर 2 ले सहजै जित निकाल्नेछ आजको यो खेलमा। क्वार्टर फाइनल खेल हो यो। त्यहाँ प्रहार त गर्न चाहन्थे मिलन लामिछाने, तर बल र ब्याटको मिल्न सकिरहेको छैन। त्यसै गरी हामीलाई इलामको जिरमलेबाट हेरिरहनु भएको छ जीवन राई, मिस you Prakash sir भन्दै हुनुहुन्छ। हामी पनि यहाँलाई धेरै धेरै सम्झन चाहन्छौँ।
क्रेस्ट बहल, तर यहाँ क्याच आउट, विकेटको क्षति। त्यहाँ कप्तान मिलन लामिछाने को विकेट गिरेको छ, आउट भएका छन्, पेभेलियनतर्फ फर्किएका छन्। त्यसैगरी उनको ठाउँमा रेहान श्रेष्ठ प्रवेश गरेका छन्, जर्सी नम्बर 30 का रेहान श्रेष्ठ। त्यसैगरी जीवन राई 25 गते भेटौँला भन्दै हुनुहुन्छ। सम्भवतः हाम्रो 25 गते भेट हुँदैन, 25 गते हाम्रो क्रिकेटको फाइनल खेल हुनेछ। राम्रो स्ट्रोक गरेका छन् त्यहाँ। हामी योभन्दा अगाडि जिर्मले इलामको रोङ गाउँपालिका वडा नम्बर 6 मा जारी दोस्रो जिर्मले लिग 2081 को प्रत्यक्ष प्रसारणमा जोडिएका थियौँ। लगभग 1.5 महिना जति लामो त्यो लिगमा सँगै हामीसँग सहयात्रा गर्नुहुने जीवन राईलाई हामी सम्झिन चाहन्छौँ। क्रेस्ट स्ट्रोक त्यहाँ र हामीलाई यति बेला प्रत्यक्ष रूपमा स्पोर्ट नेपालको अफिसियल फेसबुक पेजबाट हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक खेलप्रेमी महानुभावहरूलाई हामी स्वागत तथा धन्यवाद दिन चाहन्छौँ। र यहाँ ओहो थोरै मिस्टेक गर्न पुगे त्यहाँ, एउटा विकेट लिने राम्रो अवसर थियो त्यहाँ, तर त्यहाँ भाग्यमानी साबित भएको छ 2 नम्बर वडा। 20 गतेबाट सुरु भएको यो प्रथम अर्जुनधारा वडा स्तरीय
3 ओभरको समाप्तिमा 21 रन 2 विकेट।
र तेस्रो ओभरको समाप्तिमा 21 रन, 2 विकेटको क्षतिमा 21 रन जोडेको छ। यति बेला फेरि 1 रन जोड्दै 22 रन बनाएको छ। अब एउटा चौकाको खाँचो छ यहाँ, एउटा चौका हानेमा आजको यो इनिङ पनि समाप्त हुनेछ 3 ओभरमा। फेरि 1 रन जोड्दै आफ्नो अङ्क तालिका बढाएको छ। यति बेला 23 अङ्क बनाइसकेको छ, 23 रन बनाइसकेको छ वडा नम्बर 2 ले। फेरि 1 रन जोड्न सफल भएको छ, 24 रन बनाइसकेको छ। मात्र 2 रनको आवश्यकता छ अब पाएको टार्गेट भेटाउनका लागि, मिट गर्नका लागि। त्यहाँ जोरदार प्रहार त गर्न चाहन्थे, तर जीवन राई आयुष सरकोमा भेट्नुपर्छ भन्दै हुनुहुन्छ अवश्य पनि। र फेरि 1 रन जोडेको छ। त्यसै गरी हामीलाई झापाली सञ्चारकर्मी सृजन घिमिरेले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। मात्र 1 रनको आवश्यकता छ अब पाएको टार्गेट भेटाउनका लागि। 25,
अब जितको लागि 16 ओभरमा 1 रन।
अब 1 रनको आवश्यकता पर्छ यहाँ। त्यहाँ शानदार हान्न प्रयासमा थिए त्यहाँ, र यो वाइटसँगै 1 रन जोड्दै जित निकाल्न सफल वडा नम्बर 2।
4 ओभर पनि राम्रोसँग खेल्न पाएन वडा नम्बर 2ले र वडा नम्बर 1 भने 12 ओभर 2 रनमै समेटिँदै 25 रन बनाएर 26 रनको टार्गेट दिएको थियो। त्यसैगरी रवि किरण बान्तवा हेर्दैछु है म पनि भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र आजको यो खेल, आजको पहिलो खेल सकिएको छ। वडा नम्बर 1 विरुद्ध वडा नम्बर 2ले खेलिरहेको थियो। वडा नम्बर 2ले जित निकाल्दै सेमी फाइनलमा प्रवेश गरेको छ भने वडा नम्बर 1 दुःखका साथ बिदा भएको छ, घर फर्केको छ। र हामी फेरि दोस्रो खेल लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी कवि गुरागाईसँगै म प्रकाश बानिया बिदा हुन्छु। हामीसँगै रहनुहोला, sportnepal.com लाई फलो गरिरहनुहोला। हामी दोस्रो खेल लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। जय खेल, जय खेलकुद।